अहिले नेपाल साँच्चै भन्नुपर्दा विदेशबाट आएको पैसाले चलिरहेको छ। हो, तपाईँ ठिक सुन्दै हुनुहुन्छ। रेमिटेन्स यही हो नेपालको आजको मुख्य आर्थिक आधार। तर यो टिकाउ होला? रेमिटेन्सले के देश सधैँभरि चलिराख्ला? 2080 सालमा मात्रै करिब 12 खर्ब रुपियाँ विदेशबाट भित्रिएको छ। यो रकम नेपालको कुल अर्थतन्त्र जिडिपीको लगभग 26% हो। अब तपाईँ सोच्नुहोस्, खेत बाँझो छ, उद्योगहरू बन्द छन्, अफिसमा कामदारहरू छैनन्, आखिर किन? किनभने काम गर्ने सबै युवाहरू विदेश पलायन भएका छन्, जसको कारण देशमा उत्पादन छैन, अवसर छैन। Qatar, Malaysia, Dubai, Korea, Japan जहाँ पनि जति नेपालीहरू बसेका छन् उनीहरूले विदेशबाट रेमिटेन्स पठाउँछन् र त्यही रेमिटेन्सले घर चल्छ, सरकार चल्छ, बजेट बनिन्छ। अब सोच्नुहोस्, देशको मेरुदण्ड रेमिटेन्स हो भने त्यो देश कसरी बलियो हुन्छ? अरू देशमा काम गरेर पैसा पठाउने व्यवस्था कति दिन टिक्छ, कहिलेसम्म चल्छ? नेपालमा रेमिटेन्स आउँछ, मजाले भित्रिन्छ, तर त्यो पैसा मोबाइल, घर, गाडी, जग्गा, जमिन, लत्ता कपडा यस्तैमा खर्च हुन्छ। उद्योग, कृषि, पर्यटन यस्ता क्षेत्रमा कहिल्यै लगानी हुँदैन। तर फाइदा भने तत्कालै हुन्छ, बेफाइदा भने दीर्घकालमा भयानक हुन्छ। अब यसको समाधान के हो त? कुरा सिधा छ। देशभित्रै रोजगार सिर्जना गर्ने, सिप विकास गर्ने, रेमिटेन्सलाई उत्पादनशील क्षेत्रमा लगानी गर्ने, युवाहरूलाई विदेशमा होइन नेपालमै सम्भावना देखाउने। नेपाल रित्तिँदैछ भन्ने कुरा यत्तिकै आएको होइन। जबसम्म हामी विदेशमुखी होइन, देशमुखी हुँदैनौँ, त्यस दिनसम्म नेपाल साँचो अर्थमा स्वतन्त्र हुँदैन। लाखौँ युवाहरू वैदेशिक रोजगारको लागि खाडी देश लगायत कोरिया, जापान, मलेसिया, अमेरिका आदि मुलुकहरूमा पुग्छन्। उच्च शिक्षित र दक्ष जनशक्ति भएका युवाहरू पनि विदेश पलायन भइरहेका छन्। लामो समयदेखि राजनीतिक नेतृत्वमा स्थायित्वको अभाव छ। योजनाहरू बनाइए पनि कार्यान्वयन पक्ष एकदम कमजोर छ। भ्रष्टाचार, कमिसन प्रथाले मुलुकको स्रोत साधनको दुरुपयोग भएको छ। तर समाधान पनि छन्। कसले खोज्ने, कसले हेर्ने? यदि देशमै रोजगारी र अवसरहरू दिइयो भने नेपाल फेरि समृद्ध र भरिपूर्ण देश बन्न सक्छ। अहिले त विदेश गएकाहरूलाई समाजले सफल मान्ने प्रवृत्ति बढेको छ। छोरो खाडी गएको थियो, अमेरिका पुगेछ भन्नु नै मान सम्मानको विषय बनेको छ। नेपालमा योग्यता अनुसारको अवसर, इमान्दार शासन र दिगो विकास नीति नभएसम्म नेपालीहरू विदेशिँदै जानु स्वाभाविक हो। तर दीर्घकालमा भने देशको लागि यो खतरा पनि हो। रेमिटेन्सले देश कहिलेसम्म चल्छ? नेपालको अर्थतन्त्र रेमिटेन्स, विदेशबाट पठाएको पैसा एक अत्यन्तै महत्त्वपूर्ण आधार हो। सन् 2023मा नेपालले लगभग 11 अर्ब अमेरिकी डलर बराबरको रेमिटेन्स प्राप्त गरेको थियो, जसले देशको कुल जिडिपीको 26.6% हिस्सा ओगटेको छ। यो अनुपात विश्वमै उच्चतम मध्ये एक हो। रेमिटेन्सले देश चलिरहेको छ, तर यसले भविष्य सुनिश्चित गर्दैन। त्यसैले अबको मूल मन्त्र रेमिटेन्सको सदुपयोग, आत्मनिर्भरता। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई सेयर गर्नुहोला अनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दैनिक जसो लाखौँ युवाहरू विदेशिँदै गएका छन्। दैनिक एयरपोर्टमा हजारौँको भिड लाग्छ। आखिर युवाहरू किन यसरी विदेशिँदैछन्? के युवाहरूलाई देशले केही दिन नसकेकै हो? आखिर किन यस्तो र यो कहिलेसम्म? अब के साँच्चै नेपाल रित्तिँदैछ? यो एउटा गम्भीर विषय हो। देशमा धेरै पटक सरकार फेरबदल हुन्छ, फेरिन्छन्, तर देशमा परिवर्तन भने कहिल्यै हुँदैन। अहिले देश भ्रष्टाचारीको दलदलमा फसेको छ। भ्रष्टाचार र भर्याङ तलबाट होइन, माथिबाटै सफा गर्दै आउनुपर्छ, अनि बल्ल बन्छ देश। त्यसैले त उब्जिन्छ यस्ता प्रश्नहरू, आखिर नेपाल किन रित्तिँदैछ?